नेपालमा रहेको सगरमाथा पृथ्वीको सबैभन्दा अग्लो स्थान हो। यसलाई अंग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ र यसको उचाइ 8848.86 मिटर छ। सन् 2022 जुलाईको तथ्याङ्क अनुसार यतिबेला यसको चुचुरोमा 6098 जना पुगिसकेका छन्। सगरमाथा आरोहण गर्ने क्रममा 310 जनाको मृत्यु भएको छ। सगरमाथामा सबैभन्दा पहिलो मानव पाइला सन् 1953 एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले टेकेका थिए। अहिले आएर सगरमाथा आरोहण सबैभन्दा ठूलो एडभेन्चर स्पोर्ट्स बनेको छ। एउटा निश्चित उचाइमा पुगेपछि मानिसको शरीरले विभिन्न प्रकारका कठिनाईको सामना गर्न थाल्छ। केहीले ती कठिनाई सहजै पचाउने गर्दछन् भने केहीको सहन नसकेर मृत्यु समेत हुने गर्दछ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ कि कसैलाई अचानक सगरमाथाको चुचुरोमा पुर्याइयो भने के हुन्छ होला? यस्तो अवस्थामा मानिसको शरीरमा कस्ता परिवर्तन आउँछन्? आखिर सगरमाथाको चुचुरोमा पुग्दा मानिसको शरीरमा के कस्ता परिवर्तन आउने गर्दछन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हाम्रै देशमा रहेको संसारको सबैभन्दा अग्लो स्थान सगरमाथाको चुचुरोमा पुग्दा मानिसको शरीरमा के कस्ता परिवर्तन आउँछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तपाईको वरिपरिको तापक्रम कति छ? सामान्यतया औसत मानिसहरू 16 देखि 25 डिग्री सेल्सियस तापक्रममा बस्ने गर्दछन्। तर अचानक सगरमाथामा पुग्दा त्यो तापक्रम घटेर -40 डिग्री सेल्सियस हुने गर्दछ। त्यसैले सगरमाथामा आफूलाई बचाइराख्नका लागि तपाईको शरीरले यति धेरै न्यून तापक्रम सहन सक्नुपर्दछ। जो व्यक्ति बिस्तारै बिस्तारै सगरमाथा आरोहण गर्ने गर्दछन् उनीहरूका लागि त्यहाँको चरम अवस्थाको सामना गर्न सहज हुँदै जान्छ। सामान्यतया सगरमाथा आरोहण गर्न एक महिनाको समय लगाउने गरिन्छ। त्यो अवधिमा मानिसको शरीरले त्यहाँको वातावरणमा आफूलाई बिस्तारै सहज बनाउँदै लैजान्छ। उचाइसँगै परिवर्तन हुने तापक्रम र वातावरणमा शरीरले आफै तारतम्य मिलाउँदै जान्छ र त्यसबाट शरीरलाई बचाउँछ। संसारको 5 अर्ब 80 करोड जनसङ्ख्या समुद्र सतहभन्दा 500 मिटरभन्दा पनि कम उचाइमा बसोबास गर्ने गर्दछन्। तर जब उचाइ बढ्दै जान्छ तब हावाको घनत्व पनि कम हुँदै जान्छ। त्यसैले जति जति उचाइमा गयो त्यति नै अक्सिजनको मात्रा पनि कम हुँदै जान्छ। तर तल्लो तहमा रहँदा भने सबै प्रकारका ग्यास उपलब्ध हुन्छन्। त्यही कारण सास फेर्न कुनै अप्ठ्यारो पर्दैन। हाम्रो वायुमण्डलमा 21% अक्सिजन रहेको छ। यसको अर्थ के हो भने हावामा रहेका 100 कणमध्ये 21वटा कण अक्सिजनका हुन्छन्। हाम्रो शरीरका लागि अक्सिजन अति आवश्यक छ। हाम्रो शरीरमा रहेको रेड ब्लड सेलमा हेमोग्लोबिन रहेको हुन्छ, जसले शरीरभित्र अक्सिजन प्रवाह गर्ने काम गर्दछ। जब हामी नाकबाट सास लिन्छौँ तब अक्सिजनका कारण हाम्रो फोक्सोमा पुग्छन्। फोक्सोमा एल्भियोलाई नामक ससाना संरचना रहेका हुन्छन्, जुन बेलुन जस्ता देखिन्छन् र हावा पाएपछि तिनीहरू फुल्न थाल्छन्। यहीँबाट अक्सिजनका कण रगतमा मिसिन्छन् र रगत मार्फत शरीरभरि फैलिन्छन्। हाम्रो शरीरमा हेमोग्लोबिन भएका कारण रगतको रङ रातो हुन्छ। जब हेमोग्लोबिनले अक्सिजनसँग प्रतिक्रिया गर्छ तब यसले आफूलाई रातो रङमा परिणत गर्छ। यो प्रक्रिया ठिक त्यस्तै हो जसरी फलामले अक्सिजनसँग प्रतिक्रिया गरेपछि रातो हुने गर्दछ। यदि रगतमा हेमोग्लोबिनको कमी भयो भने धेरै प्रकारका समस्या उत्पन्न हुन थाल्छन्। जब कुनै व्यक्ति उचाइमा पुग्छ तब उसले थोरै अक्सिजन पाउन थाल्छ, जसका कारण मुटुको धड्कन तीव्र हुन थाल्छ। शरीरमा सीमित मात्रामा अक्सिजन आपूर्ति भएका कारण यस्तो हुने गर्दछ, जसलाई पूरा गर्नका लागि मुटुले रगत पम्प गर्ने गति स्वतः बढाउन थाल्छ। त्यही कारण हामी जब धेरै अक्सिजन भएको स्थानमा पुग्छौँ तब हामीलाई शान्त महसुस हुन्छ र हाम्रो मुटुको धड्कन पनि कम हुन्छ। यदि तपाईँ समुद्र सतहबाट 2500 मिटरको उचाइमा पुग्नुभयो भने तपाईँ एक्युट माउन्टेन सिकनेस अर्थात् AMS नामक रोगको शिकार हुन थाल्नुहुनेछ। पर्याप्त मात्रामा अक्सिजन प्राप्त नभएका अवस्थामा यस्तो हुने गर्दछ। यसको नामबाटै थाहा हुन्छ कि यो रोग कम समयका लागि मात्रै रहन्छ, तर यसलाई तत्काल ठिक पारिएन भने या त मानिसको मृत्यु हुन्छ या उसको शरीरले आफै त्यो अवस्थामा बाँच्ने उपाय खोज्नेछ। वैज्ञानिकहरूले हिमाल आरोहण गर्ने आरोहीको शरीर परीक्षण गरेर के पत्ता लगाएका छन् भने AMS सामान्यतया त्यस्तो अवस्थामा हुन्छ जब कुनै आरोही तीव्र गतिमा उचाइ हासिल गरिरहेको हुन्छ। कम समयमा ठूलो तापक्रमको अन्तर हुने भएकाले शरीरले आफूलाई त्यो तापक्रममा समायोजन गर्न नभ्याएकाले यस्तो हुने गर्दछ।
तर जब हिमाल आरोहण गर्न लामो समय लगाइन्छ तब हाम्रो शरीरले आफै त्यो वातावरणलाई पचाउँदै लैजान्छ र त्यस्तो रोगले सताउँदैन। धेरै उचाइ र त्यहाँको चिसो वातावरणसँग सम्झौता गर्नका लागि हाम्रो शरीरमा धेरै प्रकारका प्रणाली विकास भएका छन्। वैज्ञानिकहरूका अनुसार हाम्रो शरीरमा यस्तो मेकानिजम लाखौं वर्ष पहिले त्यतिबेला विकसित भएको हो जतिबेला हाम्रा पुर्खा धेरै चिसो स्थानमा जीवनयापन गर्ने गर्दथे। होमोसेपियन्स भन्दा पहिले होमो नियन्डरथल्स नामक एक प्रजाति पृथ्वीमा बसोबास गर्दथ्यो। त्यो प्रजाति युरोपको धेरै चिसो क्षेत्रमा बसोबास गर्ने गर्दथ्यो। वैज्ञानिकहरूले यिनीहरूको डिएनए परीक्षण गरेर पत्ता लगाए अनुसार यो प्रजाति अहिलेका मानिसभन्दा धेरै ठुला मात्रै थिएनन्, तिनीहरूको दिमाग पनि निकै ठुलो थियो। करिब 40,000 वर्ष पहिले यो प्रजाति रहस्यमय तरिकाले पृथ्वीबाट लोप भएको थियो। त्यसैले पृथ्वीमा होमोसेपियन्स मात्रै बाँकी रहे। वैज्ञानिकहरूका अनुसार जब हामी 1500 मिटरको उचाइमा पुग्छौँ तब हाम्रो शरीर स्वतः चिसो वातावरण र कम अक्सिजन भएको अवस्थामा पनि बाँच्नका लागि तयार हुन थाल्छ। हाम्रो घाँटीमा रहेको किमोरिसेप्टरले अक्सिजनको तह कम हुँदै गएको पत्ता लगाउने गर्दछ। यो रिसेप्टरले रगतमा रहेको अक्सिजनको मात्रा आफै विश्लेषण गर्ने गर्दछ र त्यसको सङ्केत दिमागमा पुर्याउने गर्दछ। त्यसपछि दिमागको अटोमेटिक नर्भ सिस्टमले मुटुलाई छिटो छिटो रगत पम्प गरेर अक्सिजनको मात्रा बढाउन निर्देशन दिन्छ। यो यस्तो नर्भ सिस्टम हो जसका कारण हामी अचेत अवस्थामा पनि जीवित रहन सक्छौँ। यही कारण निदाएको अवस्थामा पनि हामी सास फेरिरहेका हुन्छौँ। यदि अटोनोमस नर्भ सिस्टम हुँदैनथ्यो भने हामी सुत्न र निदाउन सक्दैनथ्यौँ। दिमागले मुटुलाई छिटो छिटो धड्कन निर्देशन पठाइसकेपछि पनि हामी अझै उचाइमा जान थाल्यौँ भने त्यो गति अझै तीव्र हुन थाल्छ। तर एउटा निश्चित गतिमा पुगेपछि भने शरीरमा समस्या देखिन थाल्छ। तर 1500 मिटरको उचाइमा पुगेपछि केही दिन त्यही वातावरणमा बिताउने हो भने शरीरले आफूलाई त्यही वातावरण अनुसार विकसित गराउँछ र हेमोग्लोबिन र मुटुको चालको समायोजन हुन पाउँछ। त्यसपछि त्योभन्दा माथिल्लो उचाइमा जाँदा पनि त्यही प्रक्रिया दोहोर्याउँदै गएमा शरीरले त्यो वातावरणमा आफूलाई समायोजन गराउँदै लैजान सक्छ। हिमाल आरोहणमा नेपालका शेर्पा समुदाय बिना अक्सिजन पनि आरोहण गर्न सक्नु यसैको एउटा उदाहरण हो। हिमाल आरोहण गर्दा बढ्ने मुटुको यस्तो धड्कनलाई भेन्टिलेटरी अक्लाइमेटाइजेसन भनिन्छ। आरोहणका क्रममा यो प्रक्रिया लगातार चलि नै रहेको हुन्छ। सगरमाथा आरोहण गर्दा मात्रै नभएर त्यहाँबाट ओर्लँदा शरीरमा अचानक परिवर्तन नआओस् भनेर यही प्रक्रिया दोहोर्याउनु पर्ने हुन्छ। यति धेरै उचाइमा नसामा दबाब बढ्न थाल्छ। हाम्रो शरीरमा अर्टरिज, भेन्स र क्यापिलरिज गरेर तीन प्रकारका नसा हुन्छन्। अर्टरिज र भेन्सले दबाब अनुसार आफूलाई ठूलो वा सानो बनाउन सक्छन्, तर क्यापिलरी धेरै साना हुन्छन्, त्यसैले यसले आफूलाई ठूलो वा सानो पार्न सक्दैन। दबाब धेरै बढेपछि यिनीहरू फुट्न थाल्छन्। त्यही कारण शरीरबाट रगतको चुहावट हुन थाल्छ। विशेष गरी यस्तो दिमागका नसामा हुने गर्दछ, जुन हाम्रो मृत्युको कारण पनि बन्न सक्छ। यस्तै प्रक्रिया फोक्सोमा पनि हुन सक्छ। यस्तो अवस्थालाई हाई अल्टिच्युड सेरेब्रल एडिमा अर्थात् ह्यास अथवा हाई अल्टिच्युड पल्मोनरी एडिमा अर्थात् हाप भनिन्छ। यसलाई समयमै ठिक पारिएन भने मानिसको मृत्यु पनि हुन सक्छ। नेपालका शेर्पा तथा दक्षिण अमेरिकामा बसोबास गर्ने केही मानिसहरूको समूह यति धेरै अल्टिच्युडमा पनि आरामले बसोबास गर्ने गर्दछन्। तर उनीहरू पनि एकै पटक सगरमाथा जस्तो चरम वातावरणमा भने आफूलाई सहज बनाउन सक्दैनन्। सगरमाथा आरोहणबाट फर्किएपछि हाइपोथर्मिया र फ्रोस्ट बाइट जस्ता खतरनाक अवस्था पनि आउन सक्छ। हाइपोथर्मिया यस्तो रोग हो जुन शरीरमा तापक्रमका कारण आएको परिवर्तनले अङ्गहरू झर्न थाल्छन्। मानिस तातो रगत भएको प्राणी हो। वातावरणका हिसाबले आफ्नो शरीरको तापक्रम मिलाउन सक्ने प्राणीलाई नै तातो रगत भएको जीव भनिन्छ। तर अचानक सगरमाथाको टुप्पोमा पुग्दा शरीरका सबै अङ्गहरूले त्यो वातावरणमा आफूलाई फिट गराउन तीव्र रूपले काम गर्न थाल्दा तिनीहरू टुट्ने फुट्ने सम्भावना धेरै हुन्छ। त्यसैले सगरमाथाबाट फर्केपछि पनि अङ्गहरू झर्ने सम्भावना धेरै हुन्छ। यस्तै अर्को खतरनाक अवस्था फ्रोस्ट बाइट हो। सगरमाथा जस्तो चिसो तापक्रममा गएपछि शरीरमा रहेका टिस्यु सुन्निन थाल्छन्। त्यही कारण धेरै अङ्ग खराब पनि हुन पुग्छन्। कतिपय अवस्थामा त शरीरका ती खराब अङ्ग काटेर फाल्नुपर्ने अवस्था समेत आउन सक्छ। त्यसैले सगरमाथा आरोहण गर्नु निकै कठिन काम हो, तर विज्ञानलाई पनि साथ लिएर आरोहण गर्यो भने ठूला ठूला समस्या समाधान गर्न सहज हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।